दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म विनोद पौडेल। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। विगत 24 घण्टामा 102 जना कोरोना संक्रमित डिस्चार्ज। शनिबारसम्ममा डिस्चार्ज हुनेको संख्या पुग्यो 11,637। मौद्रिक नीति राम्रो आएकोले यसको प्रभावकारी कार्यान्वयनमा केन्द्रित रहन पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको जोड। मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई असहयोग गरेको आरोप। स्थानीयको निर्घात कुटपिटबाट काठमाडौँको तारकेश्वर नगरपालिकामा एक युवाको मृत्यु भएको आफन्तको आरोप। कुटपिट गर्ने विरुद्ध कारबाही माग गर्दै आफन्तहरूद्वारा महानगरीय प्रहरी वृत्त बालाजुमा धरना। गुट त्याग्न कार्यकर्तालाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा निर्देशन। आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा जोड। र नेपाली युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट खेलाडी। विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा प्रिन्स 7औं स्थानमा। अब न्युज विस्तारमा। शनिबार थप 57 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 57 जनामा कोरोना देखिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार बीपी कोइराला धरानमा 4 जना, कोशी अञ्चल विराटनगरमा 7 जना, विराटनगर प्रयोगशालामा 2 जना, नारायणी अस्पताल पर्सामा 1 जना, टेकु अस्पतालमा 3 जना, पोखरा प्रादेशिक अस्पतालमा 2 जना, रूपेन्देहीमा 4 जना, सुर्खेतमा 1 जना, दैलेखमा 4 जना, चौरजहारीमा 4 जना, डडेलधुरामा 11 जना र सेती अस्पतालमा गरिएको परीक्षणमा 14 जना संक्रमित भेटिएका हुन्। विगत 24 घण्टामा 102 जना संक्रमित डिस्चार्ज भएका छन् भने अहिलेसम्म 11,637 संक्रमित डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो।
क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 22,756 छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 5,871 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 285 जना र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,534 र अहिलेसम्म 66.12% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। जनस्वास्थ्य प्रयोगशाला पोखरामा तनहुँका 7 जना र भेरी अस्पताल नेपालगञ्जमा बर्दियाका 10 जना, दाङका 5 जना र रोल्पाका 13 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा रूपन्देहीका 1 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा सल्यानका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। यसैगरी चौरजारी नगरपालिकामा सल्यानका 1 जना र रुकुम पश्चिमका 1 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 1 जना, बझाङका 1 जना र डोटीका 1 जना हुनुहुन्छ। यसरी आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 101 छ। हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5,871 छ र सङ्क्रमण मुक्त भई घर फर्किने प्लस सङ्क्रमितहरूको सङ्ख्या जोड्दा जम्मा 17,445 छ। डायबिटिज तथा मुटुको दीर्घरोगी 73 वर्षका एक पुरुष जसको यसअघि नै दुई पटक मुटुमा स्टेन्ट समेत राखिएको, उहाँ असार 31 गते बेलुकी खोकी, ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको इमर्जेन्सीमा गएको, उहाँको स्वाब सङ्कलन भई परीक्षण गर्दा कोभिड-19 सङ्क्रमण पुष्टि भएको थियो।
त्यस्तै हाल 5,825 जना आइसोलेसनमा र 23,275 क्वारेन्टिनमा रहेका छन्। त्यस्तै विगत 24 घण्टामा 3,331 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार ल्याएको आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति राम्रो आएकोले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। शनिवार राजधानीमा आयोजित विशेष साक्षात्कारमा बोल्दै पूर्व गभर्नर क्षेत्रीले मौद्रिक नीतिले निजी क्षेत्र पनि उत्साहित भएको बताउनुभयो। तर निजी क्षेत्रले जति अपेक्षा गरेको थियो त्यो सबै पुरा नभएको उहाँको भनाइ छ।
अपेक्षा असाध्यै ठुलो थियो। अब मलाई लाग्छ नाडाको विषयमा पनि 4-5वटा क्षेत्रलाई उहाँहरूले चाहिँ त्यसमा तोक्नु भएको छ। पर्यटन भन्यो, कृषि भन्यो, उद्योग भन्यो, अनि मनोरञ्जन भनेर अस्ति भर्खरै सिनेमामा पनि यस्तो मर्का परेको छ है भन्ने कुराले पनि समेटेर त्यसरी राखिएको छ। र अन्य व्यवसायहरू भन्ने भएको हुनाले मलाई लाग्छ त्यो क्लजबाट तपाईँहरूको समस्या पनि समाधान गर्नको निमित्त उहाँ चाहिँ अग्रसर हुनेछ भन्ने लागिरहेछ। अब जहाँसम्म राम्रा कुरा गर्नको निमित्त त कसलाई कसले छेकेको छ र, होइन र? तर अब अघि कमलेशजीले भनिहाल्नुभयो, व्यवस्थापनको पाटो जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याइएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन। तर मित्र हो, त्यहीँनिर नै सबैभन्दा ठुलो समस्या छ। हामीलाई थाहा छ यो एउटा स्याल र शुतुरमुर्गको मित्रता रहेछ असाध्यै राम्रो, होइन? उनीहरूले एक दिन चाहिँ अब मित्रता बढी नै कायम गर्नु पर्यो भनेर शुतुरमुर्गले स्याललाई डाकेछ र अनि अतिथि सत्कार गर्ने क्रममा एउटा सुराईमा राखेर सुप सुप राखेछ, ल मिज्जू जिउनार होस्। अब स्यालले बिचरा त्यो उसको सुराईमा राखेको चिज कसरी खानु सकेन। त्यस्तै त्यो शुतुरमुर्गको फेरि स्यालको पालो आएपछि एउटा थालीमा रस राखेर ल मिज्जू तपाईँले पनि जिउनार होस्। अब त्यो शुतुरमुर्गले बिचरा थालीमा राखेको त्यो चुच्चो उसले कसरी खानु, कतै त्यस्तो अवस्था त आउने होइन भन्ने कुराको निमित्त हुन त मोनिटरिङ गर्ने व्यवस्था अहिले मौद्रिक नीतिमा राखिया छ है। त्यो भनेको के भने प्रत्येक 3 महिनामा मौद्रिक नीतिको पुनरावलोकन गर्छौँ, तर त्यतिले मात्रै पुग्छ भन्ने जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ भोलिदेखि नै गभर्नरज्यूले के गर्नु पर्यो भने राष्ट्र ब्याङ्कभित्र एउटा टास्क फोर्स बनाउने र त्यसले प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूले के के दिनुपर्ने हो।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले बजेटले हतोत्साही भएको बेलामा मौद्रिक नीतिले राम्रो महसुस भएको बताउनुभयो। मौद्रिक नीति मार्फत ब्याङ्किङ सेवा शुल्क घटाइएको विषयलाई आफूहरूले सकारात्मक रूपमा लिएको उहाँले बताउनुभयो।
उहाँहरूको ब्याङ्कको माममा चाहिँ अन्धाधुन थियो। कसैलाई हुँदा हुँदा कसैलाई 1%, कसैलाई 0.5%, कसैलाई 0.25% र कसैलाई 4% पनि भएको छ। यसको उदाहरण उहाँले अगर माग्नुभयो भने म त्यो पनि दिन सक्छु। त्यो यस्तो अवस्थाले चाहिँ एउटा चाहिँ कस्तो थियो भने विकृति थियो क्या, आफूलाई मन पर्नेलाई 0.25% दिए, आफूलाई मन नपर्ने अथवा जसलाई थाहा छैन त्यसलाई चाहिँ 4%सम्म लिने चलन थियो। त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 0.075%मा जुन निर्धारित गरेको छ त्यो वास्तवमा हामी उद्योगिक व्यवसायीलाई त्यो पनि एउटा ठुलो चाहिँ राहतको विषय भएको अहिले हामीले महसुस गरिसकेका छौँ। अहिलेको गभर्नर साहबलाई वास्तवमा भन्नुपर्दाखेरि हामीले धन्यवाद दिनैपर्छ, जुन प्रकारले उहाँले एउटा ड्यासिङ अहिलेको अवस्थाको कोभिड-19ले परेको उद्योगिक व्यवसायको लाई चाहिँ रिकुप गर्नको लागि उहाँले 3वटा क्याटेगोरिज गर्नुभयो। 3वटा क्याटेगोरी, एउटा क्याटेगोरीमा 3% र निर्यातमा अथवा चाहिँ अर्कोमा त उहाँले चाहिँ 4% लघुवित्तमा र अन्यमा चाहिँ 5%को इन्ट्रेस्टले गर्नुभयो। त्यो असाध्यै राम्रो भयो।
ब्याङ्क तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोल्यानले मौद्रिक नीतिलाई आफूहरूले सकारात्मक रूपमा लिएको भन्दै स्वागत गर्नुभयो। सहुलियतपूर्ण कर्जा मागको विषयमा नीति मार्फत सम्बोधन भएको पनि उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले मौद्रिक नीति सन्तुलित आएको प्रतिक्रिया दिनुभयो। पुनर्कर्जा अत्यन्तै राम्रो आएको र ऋणको ब्याज तिर्न 6 देखि 1 वर्षसम्म समय दिइनु सकारात्मक भएको उहाँको भनाइ छ।
हेर्दाखेरि अहिले चाहिँ पुरा आधिकारिक रूपमा म अहिले बोल्न असमर्थ छु, किनभने हाम्रो बिचमा अहिले यो हिजो मात्रै भर्खर आएको हुनाले चाहिँ अहिले यसमा चाहिँ विश्लेषणको काम भइरहेको छ। हामी भोलिसम्म केही न केही टुङ्गोमा पुग्छौँ। तर यसो हेर्दाखेरि मेरो व्यक्तिगत भ्यूको हिसाबमा चाहिँ यो समग्र समेटेर चाहिँ राम्रो ल्याउन खोजेको छ। अघि कमलेशजीले भनेको जस्तै फिस्कल पोलिसी र मोनेटरी पोलिसी यो पालि पहिलोपटक जोडेर आएको छ, जुन फेरि पनि अघिका श्रोताहरूले भने जस्तै, हाम्रो किशोरजीले पनि भने जस्तै कार्यान्वयन चाहिँ को पक्ष चाहिँ एकदमै आवश्यक छ। अब यो तुरुन्तै यसमा निर्देशिकाहरू तुरुन्तै आउनुपर्छ।
र हामीसँग सहकार्य गरेर यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा तुरुन्तै लैजानुपर्ने कुराहरू छन्। तर ब्याज घट्नको लागि मैले देखेको त्यस्तो कुनै खासै टुल आएको छैन। एउटा सिसिडी रेसियो 80बाट 85 पुर्याइएको छ भने त्यसको क्यालकुलेसन गर्ने चाहिँ पुरानो चाहिँ बाहिरबाट ल्याएको, विदेशबाट ल्याएको कर्जाहरू या डिपोजिटहरू र इभन यो डिभेन्चरहरूको डिपोजिटहरू पहिला त्यसबाट बाहिर थियो भने अब त्यसलाई पनि क्यालकुलेसनमा लिएको छ।
गतेदेखि भएको लकडाउनले चैत्र मसान्तको ब्याङ्कको किस्ता र ब्याज, त्यसै प्रकारले यो अब यो आषाढ महिनाको क्वार्टरको किस्ता र ब्याज, त्यसपछि चैत्र महिनादेखि तिर्नुपर्ने कर्मचारीहरूको तलब, अन्य हाम्रा व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युज एन्ड एलसीहरूको आउँछ, यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ। तपाईँको जस्तो भनौँ न, कम प्रभावित क्षेत्रमा चैत 77 पौष मसान्तसम्मको सावा र किस्ता ब्याज जुन चैत्र मसान्त र आषाढ मसान्तमा तिर्नुपर्ने हो, त्यसलाई तपाईँको यही 77 पौष मसान्तसम्म 6 महिनाको लागि एक्सटेन्सन गरिएको छ। मध्यम प्रभावित क्षेत्रको लागि यो कुरा चैत्र मसान्त 77 चैत्र मसान्तसम्म 9 महिनाको लागि दिएको छ। अति प्रभावित सेक्टरको लागि 2078 आषाढ मसान्त आजभन्दा 1 वर्षको समय दिएको छ र पर्यटन क्षेत्र जस्ता अझै अति नै मारमा परेकाको लागि आवश्यकता अनुसार थप समय प्रदान गर्ने कुरा गरिएको छ।
साक्षात्कारमा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले भने मौद्रिक नीतिले अटोमोबाइल्स क्षेत्रलाई असहयोग गरेको आरोप लगाउनुभयो। स्थानीयले निर्घात कुटपिट गर्दा काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गामा एक युवाको मृत्यु भएपछि मृतकका आफन्तले शनिवार महानगर प्रहरी वृत्त बालाजुमा धरना दिएका छन्। होहल्ला गरेको भन्दै बिहिबार राति स्थानीयले रसुवा घर भई कपुरधारमा डेरा गरी बस्ने 24 वर्षीय छिरिङ तामाङलाई निर्घात कुटपिट गरेको र कुटपिटको कारण गम्भीर घाइते भएका तामाङको उपचारको क्रममा टिचिङ अस्पतालमा मृत्यु भएको थियो। कुटपिटमा संलग्नलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने भन्दै मृतकका आफन्तहरू बालाजु चौकी पुगेका थिए। मृतकका आफन्तहरूले राति डेरामा फर्कँदै गर्दा भएको सामान्य विवादमा स्थानीयले नियन्त्रणमा लिएर निर्घात कुटपिट गरेको र मृत्यु भएको आरोप लगाएका छन्।
घटना चाहिँ हाम्रो दुईजना भाइ मृतक छिरिङ तामाङ र दोर्जे तामाङ आफन्तका सङ्क्रान्ति मान्न गएर जब खाइसकेपछि बेलुका रातको लगभग 11 बजी त्यहाँबाट निस्केको र आफ्नो कोठामा जाँदै गर्दाखेरि बाटोमा उनीहरूलाई त्यहाँ बाटोको बरेन्डामा एउटा कुकुरसँग तपाईँको कुकुरले धेरै भुकेर तपाईँको बाहिर निस्किन लागिसकेपछि कुकुरसँग उनीहरूले केही मुख छाडाछाड भइसकेपछि उनीहरूको जो परिवार निस्क्यो अनि त्यो काका र श्रीमतीसँग अलिअलि वाद विवाद भइसकेपछि कृष्ण श्रेष्ठ जो अहिले मुख्य अभियुक्त र कृष्ण श्रेष्ठले चाहिँ आएर तपाईँको त्यहीँ कुटुम्ब जस्तो गर्यो र छलफल विवाद भइसकेपछि तपाईँको त्यहाँबाट फेरि उनीहरू विवाद भइसकेपछि उसको बुढीले उसलाई भित्र घर तानेर लैसकेपछि उनीहरू हाम्रो मान्छे बाटोमा आफ्नो बाटो कोठातिर जाँदै थियो। त्यो कोठातिर जाँदै गर्दा 100 मिटर यता पर आइसक्दाखेरि उसले फेरि राजेश पुतवार भन्नेलाई के अरे कृष्ण श्रेष्ठले फेरि बोलाएर रड अनि त्यसपछि पाइप लगायतका हात हतियारसहित गएर तपाईँको एट्याक भयो र त्यो एट्याक साथै एट्याक भइसकेपछि उनीहरू तपाईँको एट्याक हुने बित्तिकै उसले त्यहाँको छरछिमेकीहरूलाई गुहार चोर आछ भन्ने जुन नियोजित रूपमा मार्नका लागि विभिन्न व्यक्तिहरूले तपाईँको हार गुहार गरेर सबै मान्छे निस्किएर त्यहाँ सङ्ख्याको उपस्थितिको हिसाबले घटनामा सयौँ छ, तर 20-25 जना मान्छेले चाहिँ तपाईँको एकले अर्कोले कसैले लातले हान्ने, कसैले के अरे हातले हान्ने, त्यसरी हिर्काउँदा हिर्काउँदा लगभग लगभग 100 मिटरको वरपरमा त्यसरी बल जसरी तपाईँ हिर्काएर तपाईँको मान्छे चाहिँ जब तपाईँ अन्तिम अवस्थामा आइसकेपछि त्यो स्थानमा अहिले मरेको हाम्रो मृतक भाइले जब सास छोड्ने बेला भइसकेपछि त्यो छिरिङ भन्ने भाइलाई बिचरा त्यहाँ त्यस्तो हुँदाखेरि पनि अन्तिम समयसम्म पछाडिबाट दुईवटा हातलाई बाँधेर हामी पुलिसलाई खबर गर्छौँ, हामी चोर होइनौँ, हामी के पनि होइनौँ भनेर भन्दा भन्दा पनि त्यहाँको स्थानीय जो जम्मा भएको मध्येमा 20-25 जना मान्छेले चाहिँ पालो पालो कुट्ने कामहरू भएको छन् र त्यो कुटिसकेपछि पुलिस असै आयो। आएपछि पुलिस असै आएर त्यो भाइलाई ज्यान जोगाउन अलिकति पछाडिको घरतिरको झाडीमा भाग्दाखेरि पुलिस आएर तपाईँको त्यहाँ रेस्क्यु गर्यो। अनि आउँदाखेरि त्यो हाम्रो मृतक भाइ चाहिँ तपाईँको त्यो सडकमा लडिरहेको थियो। त्यो सडकमा त्यो छलफल भइसकेपछि अनि त्यो असैबाट तपाईँको इन्सपेक्टरको नेतृत्वमा त्यहाँ घटनास्थल पुग्यो र हाम्रो मान्छेलाई पुलिसको भ्यानले रेस्क्यु गरेर टिचिङ लग्यो। टिचिङ लगेको लगभग 15 मिनटपछि हाम्रो मान्छे डेथ भयो भनेर डिक्लेरेसन भयो। त्यसकारण यी घटना हाम्रो आम रसुवालीलाई एउटा आज हामी रसुवालीले मात्र होइन देशभरिको लागि पुलिस प्रशासन राजधानीको मुटुमा तपाईँको यस्तो आपराधिक र जघन्य अपराध र जो अमानवीय तरिकाले भएको छ, यो सत्य तथ्य घटनालाई तपाईँको बाहिर आएर यो घटनाले चाहिँ ती मृतक भाइले आत्माले शान्ति पाउन र समाजमा यस्ता टोलवासीको नाममा गाउँले उर्लेर एउटा बाटोमा हिँडिरहेको व्यक्तिलाई राजधानी जस्तो मुटु ठाउँमा यसरी दिनदाडा तपाईँको मार्ने काम भएको छ। यो मार्ने र त्यो हत्याराहरू सबैले चाहिँ सोधपुछ गरेर ल्याउनुपर्छ।
राति बाटोमा हिँड्दै गर्दा स्थानीय कृष्णबहादुर श्रेष्ठको घर अगाडि कुकुर भुकेको र भुक्दै गरेको कुकुरलाई उनीहरूले होहल्ला गर्दै ढुङ्गा प्रहार गर्न थालेपछि विवाद सुरु भएको प्रहरीले जनाएको छ। प्रहरीविद बालाजीका अनुसार मृतक छिरिङका साथी दोर्जे पनि कुटपिटबाट गम्भीर घाइते भएका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्रको गुट त्याग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। शनिवार काठमाडौँमा सगरमाथा आरोहीहरूलाई काङ्ग्रेस प्रवेश गराउँदै पौडेलले गुटको राजनीति त्यागेर सिङ्गो काङ्ग्रेस बलियो बनाउनेतर्फ लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको हो। उहाँले काङ्ग्रेसभित्रको गुटकै कारण यसैको निर्वाचनमा पराजय भोग्नु परेको तर्क गर्नुभयो। काङ्ग्रेसका बारेमा जनतामा गलत अफवाह प्रवाह भएको भन्दै काङ्ग्रेसमा निष्ठावान सच्चा इमेज भएका मान्छेहरू हुँदाहुँदै पनि काङ्ग्रेसको छवि जनताको बीचमा राम्रो नभएको धारणा पनि राख्नुभयो। पौडेलले संविधान र गणतन्त्र ल्याउने नेतृत्व काङ्ग्रेसले गर्ने तर कार्यान्वयन गर्ने बेला कम्युनिस्टहरूको हातमा जानु विडम्बना भएको बताउनुभयो।
पार्टीको कुरा पनि आएको छ, धेरै म पार्टीको कुरामा अहिले जान्न, तर पार्टी चुनाव हारेको छ, हार्न नहुने चुनाव हारेको छ। त यो पार्टीले चुनाव हार्नु हुन्थेन, किनभने संविधान ल्याउने यो पार्टी, यत्रो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने नेतृत्व यसले गर्ने, अब त्यसलाई कार्यान्वयन गर्ने बेलामा कम्युनिस्टको हातमा जाने। त्यसकारण चाहिँ यो चाहिँ बडो ठुलो विडम्बना भएको छ। त अब यो विडम्बनाबाट काङ्ग्रेसलाई, देशलाई मुक्ति दिनुपर्छ। यो विडम्बनाबाट देशलाई मुक्ति दिनुपर्छ। त्यसको लागि काङ्ग्रेस मिसअन्डरस्ट्यान्डिङको शिकार भएको छ। काङ्ग्रेसप्रति जनतामा गलत फहमी, गलत सन्देश गएको छ। काङ्ग्रेसभित्र निष्ठा भएका, सदाचार भएका, स्वच्छ इमेज भएका सम्पूर्ण मानिसहरू हुँदाहुँदै पनि काङ्ग्रेसको इमेज जनतामा राम्रो भएन। त्यो चाहिँबाट काङ्ग्रेसलाई जोगाउनु छ। अब यो 14औं महाधिवेशनमा एउटा डेमोक्रेटिक एक्सर्साइज राम्रोसँग गरौँ। ज्यादा मेरो पक्ष र तेरो पक्ष कसैसँग नटाँसियौँ कोही पनि। म तपाईँहरूलाई, मैले सारा साथीहरूलाई भनेको छु, मेची महाकाली तपाईँ देउवालाई पनि नसमात्नुहोस्, पौडेल पनि नसमात्नुहोस्, काङ्ग्रेस समात्नुहोस्, रुख समात्नुहोस्, लोकतन्त्र समात्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समात्नुहोस्, यो मुलुकको भविष्य समात्नुहोस्, यो राष्ट्रप्रति इमान्दार हुनुहोस्, देशप्रति इमान्दार, डेमोक्रेसीप्रति इमान्दार, हाम्रो यत्रो गौरवशाली इतिहासप्रति इमान्दार हुनुहोस्। एउटा व्यक्तिको पछाडि तपाईँ नलाग्नुहोस्।
उहाँले आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले कोरोनाका कारण मुलुकको अर्थतन्त्र धराशायी भइरहेको बेला सरकार र सत्तारूढ दल नेकपा भने संवेदनशील नभएको आरोप लगाएका थिए। ब्याडमिन्टन एसियाले नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी भएको जनाएको छ। एसिया ब्याडमिन्टनले प्रिन्सको बारेमा संक्षिप्त लेख लेख्दै वर्तमान अवस्थामा प्रिन्स नै एसियाली क्षेत्रको उत्कृष्ट युवा खेलाडी भएको जनाएको हो। विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा प्रिन्स 7औं स्थानमा छन्, जुन नेपालका युवा ब्याडमिन्टन खेलाडीले अहिलेसम्म प्राप्त गरेको ठूलो उपलब्धि हो। ब्याडमिन्टन एसियाले हरेक हप्ता एसिया क्षेत्रका उत्कृष्ट खेलाडीको लेख सार्वजनिक गर्दछ। त्यसै अन्तर्गत यो साता नेपालका प्रिन्सको आलेख सार्वजनिक गरेको हो। प्रिन्सले जुनियर स्तरमा 2 अन्तर्राष्ट्रिय उपाधि जितिसकेका छन् भने अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत खेलेका छन्। प्रिन्सले युएमा हुँदै आएको दुबई जुनियर इन्टरनेसनल च्याम्पियनसिपमा 2 फरक उमेर समूहमा उपाधि जितिसकेका छन्।
उनले नेपाल र विदेशमा गरी दर्जनौं प्रतियोगितामा पदक जितिसकेका छन्। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एक पटक। विगत 24 घण्टामा 102 जना कोरोना संक्रमित डिस्चार्ज। शनिबारसम्ममा डिस्चार्ज हुनेको संख्या पुग्यो 11,637। मौद्रिक नीति राम्रो आएकोले यसको प्रभावकारी कार्यान्वयनमा केन्द्रित रहन पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको जोड। मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई असहयोग गरेको आरोप। स्थानीयको निर्घात कुटपिटबाट काठमाडौँको तारकेश्वर नगरपालिकामा एक युवाको मृत्यु भएको आफन्तको आरोप। कुटपिट गर्ने विरुद्ध कारबाही माग गर्दै आफन्तहरूद्वारा महानगरीय प्रहरी वृत्त बालाजुमा धरना। गुट त्याग्न कार्यकर्तालाई नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा निर्देशन। आगामी महाधिवेशनलाई लोकतान्त्रिक मूल्य मान्यता अनुसार अघि बढाउनु पर्नेमा जोड। र नेपाली युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट खेलाडी। विश्व ब्याडमिन्टनको जुनियर वरीयतामा प्रिन्स 7औं स्थानमा। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ पुनः हामी उपस्थित हुनेछौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।